साझा प्रकाशन चलाउन कति पैसा चाहियो माग भनेर फात्त लगाएर दिन नसकिया मात्रै हो, त्यो चाहिँ गर्न सकिया छैन। अनि साझालाई दिएपछि स्वास्थ्यलाई किन नदिने, साझा यातायातलाई किन नदिने, साझा भण्डारलाई किन नदिने, साझा सेवालाई किन नदिने? उही हो नि स्ट्याटस, उही होइन संस्थाहरूको। धन्न अरूलाई अझ पैसा दिएन, पैसा दिएको संस्था यही, यसैलाई दिएछ 15-16 करोड त कति हो, म यहाँ आएपछि पनि ल्याइसकिया छैन। त्यसैले आफ्ना जग्गा बेच्दै संस्था पाल्दै गर्न पनि हुँदैन। राज्यले यस्ता संस्था चलाउनको निम्ति भन्दै पैसा दिँदै गर्न पनि सक्दैन। के हो संरचनाको एकदम छोटो बनाउने, छरितो बनाउने, संरचनालाई पुनर्गठन गर्ने। हिजो एक खालको थियो होला, अब थोरै जनशक्तिले चलाउने। पहिले संस्था व्यवस्थित हुनु पर्यो। तपाईँहरूले टु the point राख्नु भएको छ। अहिले समस्या के भयो? आर्थिक अवस्था निकै कमजोर छ। आर्थिक अवस्थालाई सुदृढ बनाउनको निम्ति बिजनेस खोजौँ एउटा कुरा। त्योभन्दा पहिले के गर्नु पर्यो? संस्था जीवन्त हुन पर्यो। संस्था जीवन्त हुन पर्यो। साधारण सभा गरौँ। साधारण सभा गरेर संस्थाका पदाधिकारी सञ्चालकहरू भरौँ। अहिले 4-5वटा मन्त्रालयमा साह्रै व्यस्त हुने सहसचिवहरूलाई राखिदिएर यो संस्था अगाडि जाँदैन। त्यो त काम चलाउ कुरा गरिदिएको हामीले, काम चलाउ कुरा हो। त्यसैले समय दिने, मन दिने त्यस्तो खालका मान्छेहरू सहितको एउटा सञ्चालक निर्माण गर्ने कुरा पहिलो नम्बर बन्नु पर्यो। यो कोभिड सोभिड भनेर एक वर्ष ढिलो भएको छ। हामी त कहिले रजिस्ट्रार साहब गत साल कार्तिकमै सक्ने भने हो नि, त्यो हिसाबले अब सकि यतिभन्दा कति जम्मा हुनुपर्छ र टाढा टाढा आउनलाई उहीँ भर्चुअलमा राख्ने, पछि सही गर्ने मान्छे कर्मचारी त्यहीँ त्यहीँ पठाइदिए नि हुन्छ क्या, परदेश परदेशमा गरिदिए नि हुन्छ, कति मान्छे हुन्छ र। 7 ठाउँमा गरेर भए पनि भोटिङ गरेर यो काम सक्नु पर्यो। सबै संस्थामा त्यो ढङ्गले लानु पर्यो। एकै ठाउँ जम्मा हुन सकिन्छ, गाह्रो छ भनेपछि 7 ठाउँमा जम्मा भएर सही गराउन त सकिन्छ नि। त्यसैले प्रतिस्पर्धी क्षमताको विकास गर्नु पर्यो। अरू छापाखानाभन्दा कमजोर हुन भएन। त्यसैले कामनाले हुँदैन, कामै गर्नुपर्छ। कामनाले आग्रहले हुने कुरा छैन। अब त्यो खालको क्षमताको विकास गर्न पर्ने छ। अब विनियममा जमानामा यो त्यो बेलाको दिमागले त्यही देख्यो, त्योभन्दा अरू चिजै देखेको थिएन। आज त दुनियाँ देखियो नि, दुनियाँ बुझियो नि। भनेपछि त्यही बेलाको विनियम समातेर त्यसले यताउता जान दिन्न अरे, त्यो फेर्दिन पर्दैन। यो गरिब संस्था होइन, संस्था आफूमा गरिब छैन, संस्थामा सम्पत्ति छ, त्यो सम्पत्तिलाई मोबिलाइज गर्ने कुरा भएन। बिचरा यस्तो संस्था छ, कर्मचारी दुईतिर बाँडिएर लडमाथि हुन्छ। त्यही सङ्गठन बनाएर विचित्र मचाएर यहाँ एक दुईजना यति धेरै सङ्घर्ष गर्नुभयो, त्यहाँभित्र पनि सङ्घर्ष गर्ने पनि हुनुहुन्छ, मैले हेक्का राखेको छु। यसो नगर न भन्दाखेरि मेरा विरुद्ध कति लेखे पत्रिका,